सत्ताको नेतृत्वमा एमाले अध्यक्ष केपी शर्मा ओली भए पनि चाबी भने कंग्रेसको हातमा छ। पार्टीभित्रै र विपक्षीहरूको आलोचना सुन्न नचाहने, सहन नसक्ने र कारवाही डण्डा चलाउने या भ्याइसम्म शब्दले घोचपेच गर्ने ओली यतिखेर कंग्रेसीहरूको कचकच मज्जाले सहिरहेका छन्। संसदको पहिलो ठूलो दल भएर पनि सत्ताको नेतृत्व गुमाउनु कंग्रेस नेताहरूकै अदूरदर्शिता मान्न सकिन्छ। तर पनि कहिले तेस्रो दललाई कहिले दोस्रो दललाई काँध हालेर कंग्रेसले विगत 2 वर्षदेखि सत्ताको चाबी आफूले लिएर बसेको छ। गत असारमा कंग्रेस एमालेबीच सत्ता सहकार्य भएदेखि नै कंग्रेसकै एक थरी नेताहरू प्रधानमन्त्री ओली र सरकारका क्रियाकलापप्रति आलोचनात्मक रहँदै आएका छन्। यस्ता आलोचना र विरोध एमालेकै नेताहरूले गर्थे भने ओलीले पार्टीबाट निष्कासन गरिसक्थे, तर कंग्रेसीहरूकै आडमा सत्तामा टिकेकाले उनी आलोचना पचाउन बाध्य छन्। कंग्रेस नेता डाक्टर शेखर कोइराला, वीरेन्द्र रिजाल, चन्द्र भण्डारी, महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा लगायतले निरन्तर आलोचनात्मक टिप्पणी गर्दै आएका छन्। पछिल्लो समय अध्यादेशले अप्ठ्यारोमा परिरहेको सरकार विरुद्ध नेता कोइरालाले खरो टिप्पणी गरेका छन्। अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रस्थानबिन्दु भएको भन्दै संसद बोलाउने बेलामा अध्यादेश ल्याउनु गलत रहेको उनले बताए। लोकतन्त्रमा सकेसम्म संसदबाट नै ऐन कानून बनाउनु पर्ने र 2/3 बहुमतको सरकारलाई अध्यादेशको जरुरी नरहेको उनको भनाइ छ। कंग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर आफूले नै पहल गरेको भन्दै उनले वर्तमान सरकार गलत बाटोमा गएकाले कंग्रेसले गलतलाई गलत भन्न सक्नुपर्ने बताए।
अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली काँग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि 2/3 बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्नु?
महामन्त्री गगन थापाले त वर्तमान प्रधानमन्त्रीले भन्दा राम्रो तवरले आफूले सरकार चलाउन सक्ने भन्दै ठाडो चुनौती नै दिए। अहिलेका र विगतका प्रधानमन्त्रीहरूभन्दा आफूले राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण कंग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको उनको भनाइ थियो। हालै मात्र उनले सरकार चलाउने सम्बन्धमा पार्टीका आधारभूत मूल्य मान्यता विपरीत कुनै सम्झौता नगरिने समेत बताएका छन्। पार्टीले विधिको शासन, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता जस्ता आधारभूत मूल्य र मान्यताहरूमा सम्झौता नगर्ने उनको दावी छ। यद्यपि वर्तमान सरकार कंग्रेसले चाहेर नभई परिस्थितिवश निर्माण भएको भन्दै नराम्रो हुँदाहुँदै पनि यही सरकारमा बसेर बाँकी समय बिताउने विरोधाभास अभिव्यक्ति समेत उनले दिए।
हाम्रो 7 बुँदे सहमति छ। त्यस 7 बुँदे सहमति अनुसार हामी 3 वर्षको समय लिएर जान्छौँ। यो समयको हामी सदुपयोग गर्न चाहन्छौँ। यो भन्दै गर्दा नेपाली कांग्रेस प्रष्ट छ, हामी सिङ्गो पार्टी पङ्क्ति प्रष्ट हुनुपर्छ। यदि काङ्ग्रेसका आधारभूत मान्यता, त्यो आधारभूत मान्यता भनेको विधिको शासन, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जस्ता आधारभूत मूल्य र मान्यतामा सम्झौता गर्नुपर्छ भन्ने सन्दर्भमा आउँछ भने काङ्ग्रेसका लागि चाहिँ आफ्ना मान्यताहरू सरकारभन्दा ठुला कुरा हुन्। यो कुरामा नेपाली कांग्रेस प्रष्ट छ। मलाई विश्वास छ यो कुरामा नेकपा एमाले पनि प्रष्ट छ, उहाँहरूले पनि हाम्रो यो कुराहरू बुझ्नुभएको छ।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ। फेरि।
कंग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि ओलीका गलत क्रियाकलापको खुलेर विरोध गर्दै आएका छन्। एमालेको पार्टी कार्यालयका लागि सरकारले नै मुद्दा चलाइरहेका विवादास्पद व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा र भवन दानमा लिने निर्णयबारे शर्माले प्रधानमन्त्री ओलीको जवाफ मागे। 1 अर्ब रुपियाँभन्दा बढी मूल्य पर्ने जग्गा र भवन समेत सत्ताको नेतृत्वमा रहेको पार्टीले दान लिँदा गम्भीर आशंका पैदा भएको भन्दै उनले राजनीतिक दल र निजी क्षेत्रबीचको सम्बन्धको सिमानाका बारे सोच्नुपर्ने अवस्था देखिएको बताएका थिए।
एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले 1 अरब रुपियाँभन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गरिदिनु भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको। तर एउटा व्यवसायीले एउटा राजनीतिक दलको कार्यालयको निमित्त एउटा सानो रकम उपलब्ध गराउने भन्ने विषय एउटा हो, तर यति ठुलो रकमको विषय आउँदै गर्दाखेरि स्वाभाविक रूपमा यसमा जवाब दिनुपर्ने दायित्व एमाले पार्टीकै हो र सम्माननीय प्रधानमन्त्रीज्यूको हो।
यही विषयमा एमाले पार्टीभित्र प्रश्न उठाउँदा प्रधानमन्त्री ओलीले भीम रावललाई पार्टीबाट निष्कासन गरे भने बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि निलम्बन गरे। तर कंग्रेस नेताहरूको आलोचना र टिप्पणी उनले नचाहेर पनि सुन्नु परिरहेको छ। पछिल्लो समय अध्यादेशसँगै सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा पनि कंग्रेसीहरूले ओली सरकारको तीव्र आलोचना एवं विरोध गरिरहेका छन्। महामन्त्री विश्वप्रकाशले त विषयवस्तु गलत भए सरकारमा हुँदा पनि आफूले अध्यादेशको विरोध गर्ने बताए। उनी सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरुद्धमा स्पष्ट देखिन्छन्। विश्वप्रकाश र शेखरले उक्त विधेयक पूर्ण लेखन तथा परिमार्जनपछि मात्रै पारित गर्न सकिने बताएका छन्। कंग्रेसको भातृ संगठन नेवी संघले त सामाजिक सञ्जाल विधेयक विरुद्ध सडकमै विरोध प्रदर्शन गरेको छ। विधेयकमा रहेका प्रावधानले नागरिकको अभिव्यक्ति स्वतन्त्रता, सूचनाको अधिकार र गोपनीयताको अधिकारमाथि आघात पर्ने भन्दै विरोध भइरहेको छ। सरकारमै सामेल भएको लोसपाले र सत्ता पक्षमै रहेको उपेन्द्र यादवको जसपाले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेका छन्। उनीहरूको साथ बिना राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न बहुमत नपुग्ने हुनाले ओली सरकार नैतिक सङ्कटमा हेलिने खतरा बढेको छ। यसरी सरकारमै बसेर पनि कंग्रेसका प्रभावशाली नेता, पदाधिकारीहरू र जसपा लोसपाका नेताहरूले प्रधानमन्त्री ओलीलाई चुनौती दिइरहेका छन्। तर भागबण्डाको राजनीतिमा रुमलिएको कंग्रेस संस्थापन पक्षले भने सरकारका गलत क्रियाकलापको विरोध गर्न सकेको छैन। अध्यादेश र सामाजिक सञ्जाल विधेयकमा देउबा पक्षधर नेताहरू मौन देखिन्छन्।